छानबिन आयोगले लियो सुरक्षा र प्रशासन प्रमुखहरूसँग बयान। बयानमा कसले के के भने? के साँच्चै ओली-लेखकले युवाहरूको छाती र टाउकोमा गोली हान्न आदेश दिएकै हुन् त? पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले फिल्डमा खटिएका सुरक्षाकर्मीहरू हुँदै नेपाल प्रहरी प्रमुख, सेना प्रमुख र तत्कालीन मुख्य सचिवसम्मको बयान पुरा गरेको छ। आयोगको मुख्य उद्देश्य 23 र 24 भदौका घटनाको प्रकृति, कारण र त्यस क्रममा भएका मानवीय तथा भौतिक क्षतिको जिम्मेवारी निर्धारण गर्नु रहेको छ। सबै अधिकारीहरूले आयोगमा उपस्थित भई आफूहरूको कारवाहीलाई सही ठहर्याउँदै बाध्यात्मक अवस्था र आत्मरक्षाको तर्कलाई प्रमुख रूपमा अगाडि सारेका छन्। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको मात्रै बयान लिन बाँकी छ, जसले समग्र घटनाको राजनीतिक र नीतिगत निर्णयमाथि प्रकाश पार्ने अपेक्षा गरिएको छ। बयानमा कसले के भने त? तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको विस्तृत बयान। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल घटनाको समयमा फिल्डको प्रशासनिक नेतृत्वकर्ताका रूपमा आयोग सामु दोहोर्याएर उपस्थित भएका थिए। उनको बयान घटनाको उत्प्रेरक कारण र बल प्रयोगको औचित्यमा केन्द्रित छ। रिजालले 23 भदौमा प्रदर्शनका लागि अङ्कित मल्ल, सुधन गुरुङ, सबल गौतम र पुरुषोत्तम यादवबाट निवेदन आएको र माइतीघर क्षेत्रमा शान्तिपूर्वक भेला भई संवैधानिक अधिकार प्रयोगका लागि जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति दिइएको स्वीकारे। तर समस्या तब सुरु भयो जब भेलाका सहभागीहरूले तोकिएको सीमा नाघेर निषेधित क्षेत्रको उल्लङ्घन गरे। रिजालले बयानमा स्पष्ट भनेका छन्, त्यसअनुसार भेलाका सहभागीहरू एभरेस्ट होटल अगाडिको क्षेत्रभन्दा पूर्वतर्फ जानै नहुनेमा सङ्घीय संसद भवनतर्फ अगाडि गए। निषेधित क्षेत्र तोडेर संसद भवनभित्र तोडफोड हुन थालेपछि सरकारी सार्वजनिक सम्पत्ति, सुरक्षाकर्मी र उनीहरूसँग भएका हात हतियारहरूको सुरक्षाका लागि प्रहरीले बल प्रयोग गर्न बाध्य भएको हो। रिजालले बल प्रयोगको आवश्यकतालाई पुष्टि गर्न संसद भवन परिसरभित्र रहेका राष्ट्रिय वाणिज्य बैंक, कानुन आयोग, लगानी बोर्डको कार्यालय र झन्डै 40,000 लिटर क्षमताको डिजेल रिजर्भलाई समेत जोगाउनु परेको तर्क गरेका छन्। उनले भनेका छन् कि आक्रोशित समूह संसद भवनको चारैतिर तोडफोड र आगजनी गर्न खोज्दै सुरक्षाकर्मीमाथि हिंसात्मक रूपमा जाइलागेको थियो। यही अवस्थालाई नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीका रूपमा आफूले कर्फ्यू आदेश जारी गरेको उनले बताए। यद्यपि कर्फ्यूले पनि भिड नियन्त्रण नभएपछि के गर्न सकिन्छ भनेर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्मै निरन्तर सल्लाह र छलफल भएको उनले आयोगलाई जानकारी दिएका छन्। तर गोली प्रहारको आदेशको विषयमा भने रिजालले आफूलाई पूर्णतया पन्छ्याउँदै भने गोली प्रहार गर्न भनेर मैले आदेश नदिएको हुँ। उनले संसदको सुरक्षाका लागि खटिएको विशेष सुरक्षा दस्ता एसटीएफले गोली प्रहार गरेको भन्ने रिपोर्टिङ आफूलाई भएको जानकारी आयोगलाई दिएर फिल्ड स्तरको कारवाहीको जिम्मेवारी विशिष्ट सुरक्षा दस्तातिर सोझाइदिएका छन्। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको स्पष्टीकरण। तत्कालीन गृह सचिव हाल योजना आयोगका सचिव गोकर्णमणि दुवाडीलाई आयोगले गृह मन्त्रालयदेखि सुरक्षा परिषदसम्मका नीतिगत र कार्यान्वयनका पक्षका विषयमा प्रश्न गरेको थियो। दुवाडीले पनि प्रमुख जिल्ला अधिकारीको भनाइलाई नै समर्थन गर्दै 23 भदौमा शान्तिपूर्ण प्रदर्शनको अनुमति दिइएको, तर करिब 1 बजेपछि आन्दोलनकारीले निषेधित क्षेत्र पार गरेका कारण दुखद घटना घटेको बताएका छन्। उनले घटनाका विषयमा गम्भीर भएर तत्कालीन प्रमुख जिल्ला अधिकारी, प्रहरी महानिरीक्षक र गृहमन्त्रीसँग पटक पटक छलफलमै रहेको जानकारी दिएर केन्द्रीय प्रशासन घटना नियन्त्रणमा क्रियाशील रहेको देखाउने प्रयास गरे। दुवाडीले त्यस दिन कम क्षति गराउने विषयमा हरसम्भव कोसिस भएको दावी गर्दै आफ्नो नेतृत्वमा कुनै पनि लापरवाही नभएको जोड दिए। गोली चल्नुको कारणमा उनले भने, आन्दोलनमा उत्रेका युवाले एभरेस्ट होटल अगाडि राखिएको सुरक्षाको ब्यारिकेड तोडी संसद भवन पुगेर तोडफोड सुरु गरेपछि गोली चलेको हो। गृह सचिवका रूपमा उनले बल प्रयोगको कदमलाई जायज ठहर्याउँदै भनेका छन्, तत्कालीन समयमा स्थिति नियन्त्रणमा लिने अन्य सबै उपाय समाप्त भइसकेको थियो। उनले पनि प्रमुख जिल्ला अधिकारीकै भनाइ दोहोर्याउँदै संसदको सुरक्षामा खटिएको विशेष सुरक्षा दस्ताले नचाहेर पनि गोली प्रहार गरेको ब्रिफिङ आफूलाई भएको जानकारी गराएर नीतिगत तहबाट गोली चलाउने आदेश नभएको स्पष्ट पारे। तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको दोहोरो बयान।
नेपाल प्रहरीको तत्कालीन नेतृत्व सम्हालेका आइजिपी चन्द्रकुबेर खापुङले आयोगमा शुक्रबार र आइतबार गरी दुई पटक बयान दिए। उनको बयानको केन्द्रबिन्दु गोली चल्ने निर्णय स्थानीय परिस्थितिको उपज हो भन्नेमा स्थापित गर्नमै रह्यो। खापुङले आन्दोलनकारीले 23 भदौमा निषेधित क्षेत्र तोडेपछि र संसद भवनमाथि आक्रमण गर्न थालेपछि मात्र गोली चलेको दावी गरे। गोली चलेको सन्दर्भमा कानुनी र व्यावहारिक जिम्मेवारीबाट पन्छिँदै उनले भने, स्थानीय विषयमा आइपरेको परिस्थितिको मूल्याङ्कन स्थानीय स्तरबाटै हुने र शीर्ष तहबाट सहयोग मात्रै हुने हो। उनले थपे, नीतिगत निर्देशनका लागि पनि जिल्ला र केन्द्रीय सुरक्षा समिति छ। कानुनी श्रृङ्खला अनुसार गोली हान्ने आदेश पनि सिडिओबाट हुने हो, तर यति भन्दैमा कसैले ज्यान जाने गरी गोली हान्न आदेश नदिने भन्दै उनले निष्कर्ष निकाले। गोली चल्ने विषयमा कसैको निर्देशन भन्दा पनि तत्कालीन अवस्थाले निर्धारण गर्ने हो। खापुङले प्रहरीले ज्यान जोगाउनकै लागि अर्थात् ज्यान जोगाउन गाह्रो भएपछि आत्मरक्षाका लागि गोली चलाउने दावी गरे। उनले महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको प्रहरीले पनि त्यही कारण गोली चलाउने बताए। नैतिक रूपमा जिम्मेवारी लिने सबैले भए पनि शीर्ष तहबाट सहजीकरण मात्रै हुने हो उनको भनाइ थियो। उनले संसद भवनको पर्खाल तोडफोड तथा आगजनी भएपछि उच्च पदस्थ पदाधिकारीहरूसँग समन्वय गरी जिल्ला सुरक्षा समितिको सिफारिसमा कर्फ्यूको आदेश जारी गरिएको बताए। कर्फ्यूपछि प्रदर्शनकारी झनै उत्तेजित बनेको उल्लेख गर्दै उनले संसद भवनलाई तोडफोड र आगजनीबाट जोगाउनु र प्रदर्शनमा सहभागी युवाको जीवज्यानको सुरक्षा गर्नु दुवै जिम्मेवारी भएकाले सकेसम्म संयम नै अपनाउँदा पनि दुखद घटना घटेको बताए। अन्तिममा उनले 23 भदौमा न्यूनतम बल प्रयोग गर्न सुरक्षा निकायलाई निर्देशन गरिएको र गोली प्रहार अन्तिम विकल्पका रूपमा भएको समेत बताए। वर्तमान आइजिपी दानबहादुर कार्कीको बयान। आइजिपी दानबहादुर कार्की जो 24 भदौमा उपत्यका प्रहरी प्रमुख बनेका थिए, उनले पनि ठ्याक्कै 23 भदौमा बाध्यात्मक परिस्थितिका कारण बल प्रयोग भएको बयान दिएका छन्। उनको भनाइमा आन्दोलन शान्तिपूर्वक हुने भनिए पनि आन्दोलनकारीले संसद भवन छिर्न र भत्काउन खोजेपछि बाध्यात्मक रूपमा बल प्रयोगको अवस्था आयो। उनले भनेका छन्, त्यो बल प्रयोग संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत भएको हो। कार्कीले पनि प्रहरीले आन्दोलनमा कम क्षति हुने गरी बल प्रयोगको नीति लिएको र त्यही अनुसार सर्कुलर गरिएको दावी गरे। उनको बयानले पनि घटनामाथि प्रहरीको उच्च तहको नियन्त्रण र संयमको नीति रहेको देखाउन खोजेको छ। मुख्य सचिव एकनारायण अर्यालको बयान। नेपाल सरकारको मुख्य प्रशासकीय प्रमुखको रूपमा तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले आयोगमा पुगेर 4 मङ्सिरमा बयान दिएका थिए। उनले 23 भदौमा भएको जेनजीको प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति तथा जीवधनको रक्षा गरी शान्ति सुरक्षा कायम गर्ने क्रममा केही आन्दोलनकारीको मृत्यु हुन गएको स्वीकार गरे। मुख्य सचिवले आफ्नो भूमिका नीतिगत र समन्वयकारी मात्र रहेको स्पष्ट पार्न खोजेका छन्। उनले भनेका छन्, नेपाल सरकारको मुख्य सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुन्छ। सोभन्दा बाहिरका विषय कानुन बमोजिम सम्पादन हुने हो। मुख्य सचिव सम्बन्धित भई दैनिक कार्य सम्पादन हुने होइन। नीतिगत विषयमा मात्र आफू संलग्न रहेको उनको भनाइ थियो। उनले आयोगमा 23 र 24 भदौमा के अवस्था थियो, कसरी काम गरियो र सरकार कसरी सञ्चालन भयो भन्ने बारे परिस्थितिगत जानकारी मात्र गरिएको स्पष्ट पारे। प्रधान सेनापति अशोक राज सिगदेलको बयान। आयोगले पछिल्लो पटक सोमबार प्रधान सेनापति अशोक राज सिगदेलको बयान लिएको थियो। आयोगले उनलाई 22 प्रश्न सोधेको थियो, जसको जवाब उनले आफ्नो र सेनाको बचाउमा दिए। सेनाले सिंहदरबार लगायतका संरचना किन जोगाएन भन्ने आम चासोबारे सोधेका थियौँ भन्ने प्रश्नको जवाबमा उनले भौतिक संरचना जोगाउन खोज्दा थप मानवीय क्षति हुने परिस्थिति रहेकाले तत्कालीन अवस्था मूल्याङ्कन गरेर सेनाले उपयुक्त कदम चालेको बताए। उनको यो बयानले नेपाली सेनाको कारवाहीलाई मानवीय क्षति न्यून गर्ने सिद्धान्तमा आधारित भएको देखाउन खोजेको छ। उनले 24 भदौमा राज्यका अरू संरचनाप्रति आन्दोलनकारीले विश्वास नगरिरहेका बेला जङ्गी अड्डाले परिस्थिति नियन्त्रणमा लिन सहजीकरण गरेको बताए। यसरी सेनाले आफूलाई शान्ति सुव्यवस्था र अमनचयन कायमका लागि सहयोगी भूमिका मात्र प्रस्तुत गरेको देखिन्छ। सङ्घीय संसद भवनका महासचिव पदम प्रसाद पाण्डेको बयान। सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डेले संसद भवनमा कसरी आक्रमण भयो भन्ने विषयमा आयोगलाई जानकारी दिएका छन्। उनले संसदमा खटिएका सुरक्षाकर्मीले दिएको जानकारीलाई उद्धृत गर्दै पर्खाल र गेटमा 23 भदौमै तोडफोड भएको र 24 भदौको 1 बजे संसद भवनमा आगजनी भएको बताएका छन्। उनको बयानले घटनाका क्रममा महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिको क्षतिको विवरणलाई पुष्टि गर्छ। समग्रमा जाँचबुझ आयोगमा उपस्थित भएका सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान एकै लयमा छ। उनीहरू सबैले घटनाको मुख्य कारण निषेधित क्षेत्रको उल्लङ्घन र संसद भवनमा तोडफोड तथा आगजनीको प्रयासलाई देखाएका छन्। बल प्रयोग र गोली प्रहारलाई बाध्यात्मक अवस्थाको अन्तिम विकल्पको रूपमा प्रस्तुत गरेका छन्। यद्यपि गोली चलाउने स्पष्ट लिखित र केन्द्रित आदेशको जिम्मेवारी भने कसैले लिएका छैनन्। प्रमुख जिल्ला अधिकारीले आफूले आदेश नदिएको र एसटिएफले चलाएको बताएका छन् भने आइजिपीले गोली चल्ने विषय तत्कालीन अवस्थाले निर्धारण गर्ने भन्दै स्थानीय परिस्थितिको निर्णयमा पन्छिएका छन्। यसले घटनाको भौतिक र कानुनी जिम्मेवारी शीर्ष प्रशासनिक र सुरक्षा अधिकारीहरूबाट तल्लो तहतिर धकेल्ने प्रयास गरेको देखिन्छ। अब बाँकी रहेका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको बयानले मात्रै नीतिगत तहको संलग्नता वा आदेशबारे स्पष्टता ल्याउन सक्नेछ, जसले आयोगको प्रतिवेदनको निष्कर्षलाई अन्तिम रूप दिनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।